गण्डकी मेडिकल कलेज तथा शिक्षण अस्पताल पोखरामा कार्यरत इन्टर्न डाक्टरहरू आन्दोलनमा उत्रिएका छन्। चिकित्सा शिक्षा पूरा गरी इन्टर्नसिप गरिरहेका चिकित्सकहरूले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 तथा नेपाल सरकारको निर्णय अनुसार पाउनुपर्ने निर्वाह भत्ता, वैज्ञानिक कार्यघण्टा र श्रम अधिकार कार्यान्वयन हुनुपर्ने माग गरेका छन्। इन्टर्न चिकित्सकहरूले बाइक र्याली निकाल्दै जिल्ला प्रशासन कार्यालय कास्की पुगेर नाराबाजी गरे। उनीहरूले सहायक प्रमुख जिल्ला अधिकारी समक्ष मागपत्र बुझाउँदै कलेज प्रशासनबाट आफ्ना माग सम्बोधन नभएको भन्दै तत्काल समन्वय र आवश्यक निर्देशनका लागि प्रशासनसँग आग्रह गरे। चिकित्सा शिक्षा पूरा गरेर अस्पतालको नियमित स्वास्थ्य सेवामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवस्थामा पनि कानून र सरकारी निर्णयले व्यवस्था गरेको सुविधा समेत नपाउँदा आन्दोलनमा आउन बाध्य भएको उनीहरू बताउँछन्। साथै राष्ट्रिय चिकित्सा शिक्षा ऐन तथा मन्त्रालयको कार्यदलको प्रतिवेदन अनुसार भत्ता तत्काल लागू गर्नुपर्ने उनीहरूको माग छ।
साउन 23 गते चाहिँ प्राइभेट मेडिकल कलेज एसोसिएसनले चाहिँ एउटा पत्र निकालेको थियो। त्यसमा चाहिँ अब इन्टर्न डाक्टरहरूलाई चाहिँ अब हामीले स्टिपेन्ड जुन दिइरहेको थियो निर्वाह भत्ता, त्यो चाहिँ हामीले दिन सक्दैनौँ भनेर निकाल्यो। त्यसपछि चाहिँ हामीले अब चाहिँ हाम्रो माग लिएर चाहिँ अगाडि बढ्या हो। मेन यो आन्दोलन चाहिँ माग लिएर अगाडि बढ्या हो। त्यसमा चाहिँ हामीले मेन माग भनेको चाहिँ हाम्रो साथीहरूले भनेअनुसार 50% एमओको 50% दिनु पर्यो भन्ने हो। आज चाहिँ हामीले अलिकति प्रिन्सिपल सरहरूसित नि कुरा गऱ्यौँ, प्लस यो र्यालीहरू लगाउँदै अगाडि बढिरहेका छौँ। अहिले चाहिँ यहाँ हामीले सिडिओ कार्यालयमा पनि ज्ञापन पत्र चाहिँ बुझाइसकेका छौँ हाम्रो माग लिएर। अब चाहिँ हामी र्याली बिस्तारै र्यालीहरू चाहिँ यो पोखरा जो जिल्लाभित्रै र्यालीहरू चाहिँ अगाडि बढाउँदै जान्छौँ। अहिलेसम्मलाई चाहिँ यो छ। यदि कतैबाट दबाबहरू आयो भने पनि हामी चाहिँ जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म चाहिँ यो आन्दोलन चाहिँ हामी निरन्तरता दिइ नै रहनेछौँ।
खासमा के हुन्थ्यो भन्दाखेरिमा यो असाढ मसान्तसम्म चाहिँ हामीले 12,500 रुपियाँ पाउँदै आइराखेका थियौँ इन्टर्नसिपको शुल्कको हिसाबमा है। तर यो नयाँ साउन मसान्तदेखि चाहिँ यो प्राइभेट एसोसिएसन अफ मेडिकल कलेजले चाहिँ के निर्णय निकालेको छ भने इन्टर्नसिपमा भएका विद्यार्थीलाई कुनै पनि यो जो स्यालेरी पाइराखेको थियो त्यो केही पनि नदिने, जिरो स्यालेरीमा नै एक वर्षसम्म बिताउनु पर्ने जो कुरा गर्नुभएको छ, यसका विरुद्धमा चाहिँ हामीले चाहिँ यो आफ्नो कदम उठाएका हौँ। अब हामीले चाहिँ 50% चाहिँ पाउनुपर्छ, जो स्टाइपेन्ड छ 50% नै पाउनुपर्छ, आठौँ तहको यामोको लेभलको 50% जो चाहिँ 24,000 हुन्छ त्यो चाहिँ हामीले अब पाउनुपर्छ भन्ने नै हाम्रो मेन माग रहेको छ।
जस्तो यो आन्दोलन कहिलेसम्म रहन्छ? प्रशासनको तर्फबाट कस्तो कुरा आएको छ त अस्पताल प्रशासन र यो सिडिओ अफिसबाट?
हजुर, हामीले चाहिँ आफ्नो जो कलेजको प्रशासन छ त्यहाँ कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ यो चाहिँ अब एसोसिएसन अफ प्राइभेट मेडिकल कलेजको कुरा हो, एउटा कलेजको कुनै कुरा होइन। देशभरि नै अब प्राइभेट मेडिकल कलेजले जे गर्छ त्यो नै हामीले अगाडि बढाउँछौँ। उहाँको निर्णय जो छ नदिने त्यसलाई नै हामी कायम राख्छौँ भनेर उहाँदेखि भन्नुभएको छ। त्यसैले चाहिँ हामीले अब यो र्याली गर्दै यहाँ सिडिओ कार्यालयमा आउनुको रिजनै त्यही हो कि अब यो हामीलाई यो सहन हुन सक्दैन, यो चाहिँ यसको हामी विरुद्धमा छौँ र हामीले चाहिँ अब 50% स्टाइपेन्ड जो छ त्यो पूर्ण रूपमा नै पाउनुपर्छ, 24,000 जो छ त्यो पाउनु नै पर्छ भनेर हामीले आज ज्ञापन पत्र पनि बुझाएका छौँ।
होइन, हामीले चाहिँ अहिलेसम्म चाहिँ 12,500 मात्रै पाइरहेको थियौँ अहिलेसम्म होइन। अहिले के भन्दैछ त भन्दाखेरि त्यो 12,500 पनि हामीलाई तलब नदिने गरे होइन। हाम्रो माग चाहिँ के हो भन्दाखेरि इन्टर के अरे एमओको 50% अर्थात् 24,000 पाउनुपर्ने हाम्रो माग हो होइन। पहिला हाम्रो एडमिसन हुँदाखेरि नै कलेजहरूले कसरी लिन्थ्यो भन्दाखेरि इन्टर्नसिप शुल्क भनेरै लिन्थ्यो। हामीले अब त्यही पाउने हो नि त, त्यो पनि नदिने भन्ने कुराहरूले गर्दैछ, धम्की देखाइरहेको छ, हुर्की देखाइरहेको छ कलेजहरूले, कलेज प्रशासनले होइन। यो कुराको अन्त्य गर्नको लागि हामी यो आन्दोलनमा घुमेको हौँ होइन।
जस्तो यो आन्दोलनमा चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ, जिएमसीको मात्रै हुनुहुन्छ कि अन्य ठाउँबाट?
होइन, हामी सिएमसी पनि आइसकेको छ, जिएमसी पनि आइसकेको छ, आज नोबेल पनि हुनिसकेको छ होइन। आज मणिपाल पनि सुरु गर्छ भन्ने मैले खबर सुनिरहेको छु होइन।
कार्यघण्टा र श्रम अधिकारको कार्यान्वयन गरिपाउँ भन्ने चाहिँ हाम्रो विषय रहेको छ। उपरोक्त सम्बन्धमा हामी गण्डकी मेडिकल कलेज शिक्षण अस्पतालमा एमबिबिएस बिडिएस पढेर पढाइ पुरा गरी हाल इन्टर्न चिकित्सकको रूपमा दैनिक 24देखि 24 घन्टा चाहिँ हामीले आकस्मिक सेवा, वार्ड, ओपिडी तथा आइसियु तथा शल्यक्रिया कक्षमा प्रत्यक्ष रूपमा संलग्न रही शिक्षण अस्पतालको कार्य सेवा चाहिँ हामीले प्रवाह गरिरहेका छौँ।
नेपालको संविधानको दफा 18 को समानताको हक र दफा 29 श्रम शोषण विरुद्धको हक, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 18(2) ख को तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा गठित उच्च स्तरीय कार्यदलको प्रतिवेदनले स्पष्ट रूपमा इन्टर्न चिकित्सकहरूलाई नेपाल सरकारको 8औं तहको मेडिकल अधिकृतले पाउने बेसिक स्यालेरी स्केलको 50% निर्वाह भत्ता उपलब्ध गराउन सिफारिस गरेको थियो। तर कलेज प्रशासनले चाहिँ पूर्ण शुल्क असुल गरिसकेपछि पनि हाम्रो यो कार्यदलको सिफारिसलाई उपेक्षा गर्दै इन्टर्न चिकित्सकहरूको आधारभूत निर्वाह भत्ता समेत दिन अस्वीकार गरेकाले हामीले चाहिँ तपाईँ समक्ष यो ध्यानाकर्षण पत्र चाहिँ पेश गर्न बाध्य भएका छौँ। हाम्रो मागहरू भनेको के छ भन्दाखेरि राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनि त्यसपछि यो अहिले वैशाखमा चाहिँ मन्त्रालयको कार्यदलले गठन भएको कार्यदलको चाहिँ प्रतिवेदन र सरकारी सहमति बमोजिम एमओ मेडिकल अधिकृतको 50% बराबरको निर्वाह भत्ता चाहिँ सम्पूर्ण इन्टर्नहरूलाई उपलब्ध गराइनुपर्छ। त्यसपछि इन्टर्नहरूलाई चाहिँ जुन ड्युटीमा खटाइँदाखेरि हामीले 24 देखि 36 घन्टासम्म लगातार ड्युटी गरिरहेका हुन्छौँ। यसले गर्दाखेरि चाहिँ अब हामी आफूलाई पनि अब एउटा चाहिँ मानसिक रूपले चाहिँ तनावको अवस्था सिर्जना हुने भयो र यसले गर्दाखेरि चाहिँ पेसेन्टको सेफ्टीमा पनि समस्या उत्पन्न हुनसक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो यो कार्यघण्टालाई पनि एउटा वैज्ञानिक बनाइयोस् र हरेक नाइट ड्युटी पश्चात सबैलाई चाहिँ एउटा अनिवार्य ड्युटी अफको पनि व्यवस्था मिलाइयोस् भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसपछि अब हामीले चाहिँ अब यो अब हाम्रो जुन यो आन्दोलन छ यसका क्रममा अब हामीलाई कलेजबाट प्रतिशोधात्मक कारबाही हुने हो या अथवा कुनै चाहिँ अब एक्सटेन्सन गरिने हो, लग बुकहरू चाहिँ रोकिने हो, अटेन्डेन्सको विषयमा चाहिँ समस्या आइने हो, अब आउने परीक्षाहरू मेडिकल काउन्सिलको चाहिँ परीक्षाहरूको फारम रोक्ने जस्ता चाहिँ कुराहरू आयो भने पनि अब यस्ता चाहिँ के अरे प्रतिशोधात्मक कुराहरूबाट पनि हामीलाई चाहिँ पूर्ण सुरक्षाको ग्यारेन्टी गरियोस् भन्ने चाहिँ हाम्रो माग रहेको छ।
हाम्रो माग, हाम्रो माग, हाम्रो माग। No pay, no pay, zero stipend, zero stipend, zero stipend, zero stipend.
No pay, no work, no pay, no work. We want salary, we want salary. No pay, no work.
We want justice, we want justice. हाम्रो माग पुरा गर, हाम्रो